जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद र साथै प्रभुमा अति नै आदरणीय सम्पूर्ण प्रभुका प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा यहाँहरू सबैजनालाई सालोम साथै जय मसीह टक्राउन चाहन्छु। विशेष त परमेश्वरलाई धन्यवाद होस् र आज हामीले विशेष गरी हाम्रो विषय छ, हामीले कस्तोसँग हामी चाहिँ सङ्गत गर्छौँ। हाम्रो भनाइ छ नि, हाम्रो बुवा मम्मीहरूले के भन्नुहुन्थ्यो नि, तिम्रो सङ्गत कस्तो छ होइन, कस्तो व्यक्तिसँग तिमीले गरेको छौ, जाँड खानेसँग जाँडै खाने बन्छ, रक्सी खानेसँग सङ्गत गर्ने रक्सी खाने बन्छ होइन। अनि त्यो चाहिँ हाम्रो सङ्गत कस्तो हो त, सङ्गतले हामीले चाहिँ कहाँ पुर्याउँछ त होइन। सङ्गत हामीले कस्तोसँग, सङ्गत भनेको चाहिँ हामीले आफ्नो मिल्दो, आफ्नो चाहिँ आफ्नो मिल्दो सुहाउँदो साथीसँग हामी चाहिँ गर्नुपर्ने हुन्छ। आज कति कुराहरू हामीले सङ्गतले चाहिँ हाम्रो चाहिँ बानीहरू बिग्रिरहेको हुन्छ, हेर्छौँ नि होइन। गाँजा खानेसँग हिँड्यो भने त्यही गाँजा खाने हुन्छ, अनि त्यो रक्सी खानेसँग अनि रक्सी खाने, तास खेल्नेसँग तास खेल्ने हुन्छ। त्यस कारण आज तपाईँ र हामीलाई चाहिँ म तपाईँलाई यो सन्देश दिन चाहन्छु कि जसरी तपाईँ र मेरो चाहिँ हाम्रो सङ्गत चाहिँ येशूसँगको हुनु जरुरी छ। आजको विषय नै हो, हाम्रो सङ्गत कोसँग छ त, हाम्रो सङ्गतले चाहिँ हाम्रो चाहिँ कस्तो फल फलाइरहेको छ त, सङ्गत गुनाको हाम्रो चाहिँ एउटा फल कसरी हुन्छ है। आज विशेष गरी तपाईँ र हाम्रो चाहिँ येशूसँगको सङ्गत छ भने हामीले चाहिँ येशूको छोराछोरी नै हामी चाहिँ येशूसँगको, येशूले जस्तै व्यवहार गर्ने पर्ने हुन्छ। जसरी पहिले यूहन्ना 1:5-7 पदमा भनेछ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकाअर्कासित हाम्रो चाहिँ सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई चाहिँ सबै पापबाट शुद्ध पार्नुहुन्छ। अब आजको विषय नै होस्, किनकि हामीले चाहिँ कस्तोसँग सङ्गत गर्नुपर्छ, हाम्रो चाहिँ फल कस्तो फलिरहेको छ त, कस्तो सङ्गतले हाम्रो चाहिँ कस्तो फल फलाएको छ भन्ने कुराहरू हाम्रो चाहिँ एउटा हामी जस्तो व्यक्तिसँग हामीले चाहिँ सङ्गत गरे त्यस्तै हुने हो हाम्रो बानी होइन। अनि हाम्रो चाहिँ सिक्ने, अघि मैले उदाहरण भनिसकेँ नि, हाम्रो बुवा मम्मीहरूले रक्सी खानेसँग सुर्ती खानेसँग सङ्गत गर्न दिनुहुन्थेन, किनभने तिमी पनि त्यस्तै हुन्छ भन्थ्यो। हुन पनि म चाहिँ मेरो जीवनमा मैले चाहिँ सुर्ती खान सिकेँ होइन, अनि यसरी चाहिँ एउटा सङ्गतले नै होइन, अनि गाँजा खान सिकेँ त्यो सङ्गतले नै होइन, अनि रक्सी पिउन सिकेँ सङ्गतले नै, अनि नराम्रो काम गर्न सिकेँ, जुवा तास खेल्न सिकेँ, नराम्रो काम गर्न, तर त्यो सङ्गतले नै। अनि त्यो सङ्गतले हामीलाई चाहिँ कहाँ लाँदो रहेछ त भनेपछि नराम्रो कुराहरूतिर आकर्षित गर्दो रहेछ। आज त्यही अनुभव चाहिँ म तपाईँहरूलाई चाहिँ पस्किन चाहन्छु कि हाम्रो चाहिँ सङ्गत चाहिँ कोसँग छ त। यदि तपाईँ र हामी चाहिँ असल व्यक्तिसँगको हाम्रो सङ्गत छ भने हाम्रो आनी बानी हाम्रो चाहिँ सप्रिने छ। जस्तै सङ्गतले चाहिँ तपाईँ र हामीले चाहिँ अब तपाईँ र हामी चाहिँ हाम्रो सङ्गत कोसँग हुनुपर्दो रहेछ भनेर मेरो अनुभव र तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। साथै आजको वचनबाट पनि तपाईँलाई म उत्साह दिन चाहन्छु। त्यसैले यदि तपाईँ र म सङ्गत पनि ख्रीष्ट येशूसँग छ भने हामी असल मार्ग वा ज्योतिमा हिँड्छौँ। तर यदि हाम्रो सङ्गत चाहिँ खराब विचारसँग, पापमय स्वभावसँग छ भने हामी त्यो अन्धकार मार्गमा हिँड्छौँ। त्यस कारणले ख्रीष्टसँगको सङ्गत नै दोषरहित छ। जुन सन्देश हामीले ख्रीष्ट येशूबाट सुन्यौँ, उहाँले भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हो, आज म संसारको ज्योत, संसारमा रहन्जेल म संसारको ज्योति हुँ भनेर भनेको छ। हो, म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस् भनेर भनेको छ। ज्योति भनेको के हो त? ज्योति भन्नाले चाहिँ बत्ती।
होइन? अहिले चाहिँ एकदम प्रकाश देखेछ, कति उज्यालो, होइन? कालो छाला पनि गोरो देखेछ, होइन? म कालो छु अनि मेरो छालाहरू पनि व्हाइट देखेछ, होइन? गोरो देखेको छ। किनभने त्यो प्रकाशले, ज्योतिले, होइन, हामीलाई चाहिँ चमक दिन्छ संसारमा, चमक। ज्योति भनेको के हो त? ज्योति, प्रकाश, चमक बुझिन्छ, जसले चाहिँ बाइबलले पवित्रता, चोखो, शुद्ध अनि धार्मिकताको व्याख्या गरेको छ। अर्को अन्धकार के हो त? अन्धकार भनेको कालो। अब त्यो चाहिँ अब अँधेरोमा बस्यो भने यो गोरो मान्छे पनि कालो ठुलो जस्तो देखिन्छ, किनभने त्यहाँ चाहिँ केही देखिँदै देखिँदैन, अन्धकार हुन्छ। हामी यसरी छामेर यसरी गर्नुपर्छ, होइन? कालो भएको कारणले गर्दाखेरि, जसलाई चाहिँ बाइबलले खराब काम र विभिन्न प्रकारका भनेर चाहिँ बताएको छ। त्यसकारण प्रभु येशू त्यस्तो व्यक्ति हुनुहुन्न जो पवित्र, दोषरहित, निष्कलङ्क हुन्छ। किनकि हामी हिब्रू 7:26ले भन्छ कि किनकि यो उचित थियो कि हाम्रो लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्छ जो पवित्र, दोषरहित, निष्कलङ्क र पापीहरूबाट अलग र स्वर्गभन्दा माथिमा उचालिनुहुन्छ भनेर। निष्खोट थुमा र निष्कलङ्क थुमा जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएको छ। उहाँमा पाप छैन, अलिकता पनि थोरै पनि देख्न सक्दैन, किनकि उहाँ पवित्र हुनुहुन्छ, पाप रहित हुनुहुन्छ। अब तपाईँ र मैले चाहिँ विचार गरौँ, हाम्रो सङ्गत कस्तो व्यक्ति सँग छ त? आज तपाईँ र मेरो विचार, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो स्वभाव र हाम्रो सङ्गतले कस्तो दर्शाइरहेको छ त? जसरी हामीले चाहिँ पहिले यूहन्नाको पुस्तकमा नै हामी पढ्यौँ, अनि 6 पदले भन्छ कि यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैन। जब फिलिपी 4:10-9 के भन्छ नि, हामी दाबी गर्छौँ म विश्वासी हुँ भनेर, होइन? हामी दाबी गर्छौँ नि, म त विश्वासी हुँ, मलाई त अब मैले त उद्धार र मुक्ति पाएको छु, अब म जे गरे पनि हुन्छ, जता चले पनि हुन्छ। होइन, तपाईँ हामी चाहिँ अझै परमेश्वरमा गएर उहाँको सन्तान बनेर अझ ज्योति बनेर धेरै आत्माहरू ल्याएर चाहिँ हामी चाहिँ दाबी गर्नु जरुरी छ। ज्योतिको सन्तान भनेर त के तपाईँ र मेरो चाहिँ चरित्र, तपाईँ र मेरो स्वभावले दर्शाएको छ। हामी आफैले हाम्रो हृदयभित्र नै हामी प्रश्न गरौँ के तपाईँ र मेरो जीवनबाट के देखिन्छ त? हो, तपाईँ र मेरो जीवनबाट देखिनु पर्यो हामी ज्योतिमा चलेछौँ भने। त्यस कारण बाइबलले भन्छ कि तपाईँ र हामीलाई चाहिँ तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ, सुन्यौ, ममा देख्यौ, त्यही गर, शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ भनेर त्यहाँ फिलिपीको 4:9 चाहिँ पावलले हामीलाई बताइरहेको छ। आज तपाईँ र मेरो सङ्गत, जुन कुराहरू हामी सुनेको छौँ, जुन कुराहरू हामी चाहिँ हेर्छौँ नि, तपाईँ र मेरो सङ्गत प्रभु येशूसँग छ भने हामी पनि हामीले उहाँबाट सिकेका कुराहरू र देखेका कुराहरूले हामीले पनि गर्नु पर्यो नि, होइन? उहाँको आनी बानी सिकेको हाम्रो जीवनमा झल्किनु पर्यो नि, होइन र? झल्किनु पर्यो। त्यसकारण तपाईँ र मेरो सङ्गत प्रभु येशूसँग छ भने हाम्रो स्वभाव कस्तो हुनु पर्यो त? कस्तो हुनु पर्यो? ख्रीष्टसँग हाम्रो सङ्गत हामीले देखिनु पर्यो, पहिलो कुरो। र दोस्रो कुरो, विश्वास नगर्नेहरूको बिचमा हाम्रो चालचलन असल हुनु पर्यो। अब ख्रीष्टसँगको हाम्रो सङ्गत हामीसँग देखिनको लागि मत्ती 5:16ले के भन्छ भने त्यहाँ भनेको छ है, हाम्रो सङ्गत चाहिँ ख्रीष्टसँगको देखिनु पर्यो कि विश्वास नगर्नेहरूको हाम्रो चालचलन, एउटा विश्वास नगर्नेहरूको बिचमा हाम्रो चालचलन असल हुनु पर्यो र ख्रीष्टको सुवासना बन्नु पर्यो। हामी चाहिँ ओहो त्यो त भनेर नराम्रो हुनु, तब मात्र सबैले जान्नेछ कि हाम्रो सङ्गत चाहिँ केवल येशूसँग छ भनेर। आज ख्रीष्टसँगको सङ्गतले नै हाम्रो असल पहिचान दिन्छ। परमेश्वरसँगको सङ्गत गर्नु भनेको चाहिँ उहाँलाई चिन्नु हो अनि प्रेम गर्नु र उहाँको छोराछोरी हुनुपर्ने हो। यदि उहाँसित हाम्रो साँचो सङ्गति छ भने हामी ज्योतिमा हिँड्छौँ अन्धकार अथवा पापमा हिँड्नेहरूले परमेश्वरसित कुनै पनि सङ्गत गर्न सक्दैन। उहाँसित हाम्रो सङ्गति छ भनी भन्छौँ, तर त्यस अनुसार हामी चल्दैनौँ भने हामी झुट बोल्छौँ, छलको कुराहरू गर्छौँ, ढाँटका कुराहरू गर्छौँ, ढाँटेका छौँ र सत्यमा चल्दैनौँ। त्यसैले मत्ती 7:21 भन्छ नि, प्रभु प्रभु भन्नुहुन्छ। आज तपाईँ हामी चाहिँ प्रभु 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 भन्छ, तर सबै प्रभु भन्ने चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। किनभने स्वर्गमा हुने मेरो पिताको पालना गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ बाहिरी रूपमा चाहिँ हामी प्रभु भन्छौँ, प्रभु प्रभु भन्छौँ, तर हाम्रो भित्री रूपबाट चाहिँ हाम्रो चाहिँ उहाँलाई चाहिँ स्वीकार्न पर्ने हो, तर भित्री रूपमा के गरेर हुन्छ त? प्रभुलाई चाहिँ हामीले चाहिँ क्रुसमा टाँगिरहेको हुन्छौँ, क्रुसमा टाँगिरहेको हुन्छौँ, होइन? हामीले बारम्बार हामी चाहिँ उहाँलाई क्रुसमा टाँगिरहेको हुन्छौँ भने कसरी भन्न सक्छौँ त हाम्रो चाहिँ सङ्गत प्रभुसँग छ भनेर? है, कसरी भन्न सक्छौँ हाम्रो सङ्गत चाहिँ प्रभुसँग छ, हामी सङ्गति प्रभुसँग? सत्य चाहिँ हामीले बोल्ने कुरा मात्र होइन कि त्यो हामीले गर्ने कुरा पनि हो। हामी सत्यमा चल्नुपर्छ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी नै उसले चाहिँ गरेको काम परमेश्वरमा गहिरिएका हुन्छ भन्ने प्रष्ट देखिन्छ। यूहन्ना 3:32-21मा पावलले पनि प्रभु येशू ख्रीष्टसँग तपाईँ र मेरो असल सङ्गत प्रस्ताव हामी देख्ने गुणको बारेमा चाहिँ एकदम ठकुवा गरेर, एकदम मजबुत तरिकाले ठकुवा गरेका छन् कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू तारा झैँ चम्किनेछौ भनेर फिलिपी 2:15मा पावलले ठकुवासँग भनेको छ। आज तपाईँ र हामी चाहिँ यो संसारमा छौँ, तपाईँ र हामी चाहिँ निर्दोष शुद्ध भएर हिजोको दिनलाई हेर्ने होइन, हिजोको दिनले हामीले जे गरे गर्यौँ होइन, अब चाहिँ हाम्रो सङ्गत चाहिँ येशूसँगको हुनु छ, होइन? हिजो त हामीले के गर्यौँ, जाँड रक्सी सबै विभिन्न कुराहरू पियौँ, खायौँ अनि त्यो नानाथरीहरू गऱ्यौँ, तर त्यो सबै कुराहरूलाई त्यसलाई फर्केर हेर्ने होइन। फेरि हिजो अब सुँगुरलाई नुहाइदियो होइन, फेरि सुँगुर हिलोमै जान्छ। तपाईँ र मैले हिजो काम गरेको कुराहरूलाई त्यसलाई चाहिँ युटर्न हुनु जरुरी छ के, त्यसलाई ब्याकअप हुनु जरुरी छ, त्यसलाई छोड्नु जरुरी छ। यसकारण तपाईँ र मैले चाहिँ पक्का गरी जान्नै पर्छ कि हामीले कोसँग, कस्तो व्यक्तिसँग सङ्गत गरिरहेका छौँ त। यदि तपाईँ र मेरो सङ्गत चाहिँ येशूसँगको छ भने के हाम्रो सङ्गतले ज्योतिमा हिँडाएको छ? आज तपाईँले आफैलाई प्रश्न गर्नु, के हाम्रो सङ्गतले सत्यमा हिँडाएको छ? के हाम्रो सङ्गतले अनन्त जीवनमा डोर्याएको छ? आज तपाईँ र मलाई चाहिँ बाइबलले चुनौती दिएको छ। यही हो कि हाम्रो सङ्गतले आत्मिक जीवनमा कस्तो प्रकारको फल फलाइरहेको छ त। पावलले भनेका छन् कि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर। एफिसी 5:8 भन्छ। त्यसकारण ख्रीष्टसँगको असल सङ्गत जब तपाईँ र मैले प्रयोग गर्छौँ नि, अनि सोही बमोजिम हामी जिउँछौँ, तब मात्र हाम्रो असल पहिचान बन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी ज्योति अर्थात् परमेश्वरको सङ्गतिमा हिँड्छौँ भने त त्यसबाट दुईवटा फल आउँछ। पहिलो, अर्को अङ्कुशित हाम्रो सङ्गति हुन्छ। दोस्रो, प्रभु येशू ख्रीष्टको रगतले हामीलाई चाहिँ सब पापबाट शुद्ध पार्छ, होइन? हामी ज्योतिमा अर्थात् परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्ध हुन्छ भने दुईवटा फल आउँछ। अनि त्यो फल चाहिँ एकदम फलहरू दिन्छ, अङ्कुश, होइन? फुल फुलेर त्यसले चाहिँ फल दिन्छ, होइन? धेरैको आत्मा बचाउँछ। अनि प्रभुसँगको हाम्रो दिनरात आराधना, महिमा, प्रार्थनामा अनि हामी हुन्छौँ र हामीलाई चाहिँ उहाँको ख्रीष्टको रगतले तपाईँ र मलाई चाहिँ शुद्ध पार्छ। त्यस कारणले गर्दाखेरि एउटाले अर्कासँग सङ्गति गर्नलाई हामीले एक अर्कालाई देख्न सक्नु पर्दछ। अर्थात् हामी ज्योतिमा हुनुपर्छ। हामी पापको अन्धकारमा छौँ भनेदेखि एकअर्कालाई देख्न सक्दैनौँ, हामीले परमेश्वरलाई पाउन सक्दैनौँ, हामीले सङ्गति गर्नु त झनै अर्कै कुरा हो। यसकारण एकअर्कालाई देख्नुपर्छ र एकअर्कासँगको हाम्रो चाहिँ सम्बन्ध हामी चाहिँ बनाइराख्नु पनि पर्छ। किनकि प्रभु येशूले भन्नुभएको छ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यसैले तपाईँ र म परमेश्वरको सङ्गतिमा हुनुपर्छ। परमेश्वरको सङ्गतिमा हुनलाई हामी ज्योतिमा हिँड्नुपर्छ, किनभने परमेश्वर ज्योति हुनुहुन्छ। उहाँ ज्योतिमा भए चाहिँ हामी पनि ज्योतिमा हिँड्नुपर्छ। यसकारण जस्तो तिमीहरू स्वर्गमा हुनुहुने मेरा पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु जरुरी छ। उहाँ ज्योतिमा भए चाहिँ के हामी पनि ज्योतिमा हिँड्नुपर्छ। यसकारण जस्तो तिमीहरू स्वर्गमा हुनुहुने मेरा पिता सिद्ध हुनुहुन्छ नि, तिमीहरू पनि त्यस्तै हुनुपर्छ भनेर भनेको छ। यो मैले बोलेको होइन कि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको मुखबाट बोल्नुभएको मत्ती 5:48 हामी ज्योतिमा हिँड्दा ख्रीष्टको रगतले हामीलाई बारम्बार शुद्ध पारिरहन्छ। परमेश्वरको पवित्रताको ज्योति हाम्रो हृदयमा हुन्छ। ख्रीष्टको रगतबाट अर्थात् क्रुसमा भएको उहाँको मृत्युबाट हाम्रो विश्वासद्वारा पापबाट हामीले चाहिँ शुद्ध बनाइराखेका छौँ। हाम्रो पाप जति नै ठुलो खराब भए तापनि ख्रीष्टको रगतले हामीलाई चाहिँ पापबाट शुद्ध पार्छ। यूहन्ना 1:7 भन्छ, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ। यो चाहिँ विशेष गरी यशैया 1:18 है, हाम्रो पाप होइन, हाम्रो पाप जति नै ठुलो खराब भए तापनि ख्रीष्टको रगतले हामीलाई चाहिँ पापबाट शुद्ध पार्छ। पहिले यूहन्ना 1:7 भने चाहिँ, अनि त्यहाँ चाहिँ यशैया 1:18 के भन्छ भने, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ। तिमीहरूको सिन्दुरी रङ भए तापनि हिउँ जस्तै हुनेछ, गाढा रङ भए तापनि ती सबै उन जस्तै हुनेछ। हो, हिजोको दिनमा हामीले विभिन्न कुराहरू गऱ्यौँ, खराब कुराहरू खायौँ, खराबसँग सङ्गत गऱ्यौँ, खराब ठाउँमा थियौँ। अब तपाईँ र हामी चाहिँ ज्योतिको सन्तान भइसकेपछि अब तपाईँ र हामी चाहिँ ज्योतिको सन्तान असल सङ्गतसँग हामी चाहिँ छौँ भने अब असल व्यवहार हुन जरुरी छ। हिजोको दिनमा गाँजा, रक्सी, चुरोट, भाङ होइन, विभिन्न कुराहरू, नाना थरी होइन, तास खेल्ने, विभिन्न कुराहरू, रन्डीबाजी गर्ने अनि नाना थरी व्यभिचार गर्ने, ती कुराहरू सबैलाई छोडेर आज तपाईँ र हामी चाहिँ येशूको रगतमा चाहिँ हामी चाहिँ धोइएका जातिहरू, येशूको रगतमा पखालेको छौँ। हामी येशूको उहाँले भनेको शिक्षामा चाहिँ हामी लागौँ अनि तपाईँ र हाम्रो चाहिँ पखालिनेछ। त्यस कारणले गर्दाखेरि हाम्रो सबै पापहरूको निम्ति ख्रीष्ट मर्नुभयो भन्ने कुराहरू हामीले भुल्नुहुन्न र त्यसै कारण हामीले सङ्गत कोसँग गरेका छौँ निश्चित हुनुपर्छ। त्यसैले यूहन्ना पहिले यूहन्ना 2:6 भन्छ के उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। म अन्तमा पहिलो पत्रुस 2:9 पढेर आजको अन्तिम गर्नेछु। यहाँ भनेको छ, अनि पहिलो पत्रुस 2:9 पनि भनेको छ, तर तिमीहरू चुनेका वंश, राजकीय पुजारगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आज हामी निश्चित हुनुपर्छ कि हामीले अनन्त जीवन दिनुहुने परमेश्वरका पुत्रसँग हामी सङ्गत गरेका छौँ। आमेन। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। र अन्तमा म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला र सबैजनालाई अरूलाई पनि साथीहरूलाई सेयर गरिदिनु होला। र अझै पनि मैले नयाँ नयाँ यो वचनहरू तयार गर्न सकौँ, अझै आशिष हुन सकौँ। मेरो लागि पनि प्रार्थनामा याद गर्नुहोला। धन्यवाद यहाँहरू सबैलाई। जय मसीह। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।